लाग्छ उनको सधैँ माया लाग्छ मलाई।
गाउँको नि जुनको दायाँ जस्तो लाग्छ दुवैजना मैले माया रोज्नु भन अब कुनको एउटीलाई मुटुमा अर्कीलाई कलेजीमा रोज्नु पर्ने पर्दिन म बसी बलेसीमा एउटीलाई मुटुमा अर्कीलाई कलेजीमा रोज्नु पर्ने पर्दिन म बसी बलेसीमा।
यता नि ठिक्क पर्छ उता नि ठिक्क, तिम्रो चाल देख्दा मलाई लागिरहेछ दिक्क।
फिल्म एकदमै राम्रो होस्, फिल्मभन्दा चाहिँ गीत अझै राम्रो होस्। Thank you.
देखि तयारीमा हुनुहुन्छ नयाँ प्रोजेक्टका लागि। All the best. अब मैले यति बोलाइसकेपछि
भनेर मैले यो फिल्मलाई सहर्ष स्वीकार गरेँ। र जब म सेटमा गएँ, उहाँको चाहिँ त्यो निर्देशन गर्ने एउटा कला, एउटा कलाकारलाई अझ माझ्ने किसिमको जुन उहाँको र यो फिल्मको चाहिँ उज्जवल भविष्यको पनि म कामना गर्छु। धन्यवाद।
Thank you so much. अब म निर्देशकज्यूबाटमा आएँ, बसन्तजीको कुरो पनि बुझौँ, तपाईँको भावना।
नमस्ते सबैलाई। आकाश thank you, विशाल thank you, सलिमजी thank you, दिदीलाई thank you. धेरै कुरा बोल्छु भनेको थिएँ, सबै कुरा बिर्सेँ सायद अब होइन। यसरी भन्नुभन्दा म फेस टु फेस हजुरहरूले सबैलाई भेटेरै भन्छु, त्यो भए अझै राम्रो होला। आज गानाको प्रोग्राम हो, मलाई लाग्छ मैले भन्दा अहिले अर्जुनले बढी बोल्नुपर्छ जस्तो लाग्छ, मेरो पालो आउँछ। सबैलाई thank you. एउटा कुरा बिर्सेछु मैले, सरी होइन, मैले पालो खोजिरहेको थिएँ, दिदी तपाईँले राम्रै चान्स दिनुभयो, thank you जी। त्यसो भए पनि thank you. मैले अहिलेसम्म मेरो सबैलाई thank you भनेको थिइनँ कामको बेलामा, बानी अनुसार धेरै करायो होला, सरी। अनि सबैलाई thank you. Sanjay thank you. कविजी आउनु भएको छैन, अरूलाई सबैलाई मनपऱ्यो।
यहाँ सबैको अगाडि दिदी भन्नुपर्छ, सेतो फुल्या मान्छेले सोच्छ।
ए कुरो यहाँ उमेरमा आयो, दिदी म त्यता जाउँ, ए सरी। अनि अब हाम्रो उमेर धेरै फरक छैन, 6 महिना मात्रै। अब यता उसले दिदी भनेपछि म पनि झन्डै झुक्किएँ। अब यताबाट गरौँ कि यता निर्देशक?
होइन, अघि बसन्तजीले भने जस्तै म त हप्तामा 3-4 चोटि भइसक्यो क्या दाइ बोले बोले गरेँ, त्यो भएर मैले लास्टमा बोल्न खोजेको थिएँ। किनभने म इन्भल्भ भएको धेरै फिल्मको प्रोग्राम भइरहेको छ ब्याक टु ब्याक। बेसिकली अब यो आज गीतको प्रोग्राम हो होइन, अनि के अरे हामी बसन्तजी हामी म्युजिक छान्ने बेलामा नै मैले अर्जुनजीलाई के भनेको थिएँ भनेदेखि, अर्जुनजी मलाई तपाईँले गरिरहेको प्याटर्नको भन्दा अलिक मलाई फ्रेस सङ चाहियो, सिचुएसन चाहिँ यो छ होइन, तर मलाई अलिकति फ्रेस चाहियो, मलाई टोटल पार्टी सङ पनि चाहिएन होइन। अनि अर्को लबीडबीवाला उहाँको चाहिँ रोमान्टिक नम्बरहरू हुन्छ, त्यो पनि अलिक चाहिएन तत्काललाई भनेर त्यो हिसाबले चाहिँ उहाँलाई मैले अलिक डिफ्रेन्ट वेमा चाहिँ प्रेसर गरेको थिएँ क्या यो गीतको लागि होइन। तर अब उहाँको अर्जुनजीको खासमा यो जनरा त होइन नि त, उहाँ चाहिँ रोमान्टिक फ्लेभरको गीतहरू बनाउनु माहिर हुनुहुन्छ। अनि मलाई फेरि थाहा छ के भनेदेखि अर्जुन पोखरेलसँग कति क्षमता छ, उसको लिमिटेसन के हो भन्ने कुरा पनि फेरि मलाई नजिकबाट थाहा थियो। त्यो भएर मैले अरू कुनै त्यो जनरामा काम गरिरहेको सङ्गीतकारहरूकोमा जानुभन्दा चाहिँ म अर्जुन पोखरेलबाटै चाहिँ यो चिज गर्न सकिन्छ भन्ने लागेर इन्क्लुडिङ बसन्तजी, रोशनी दी, हामी मिलेर चाहिँ उहाँलाई यो फ्लेभरको गीत बनाउँ भनेर भन्नुभयो। आज जुन स्वरूपमा आएको छ, I think हाम्रो टिम त ह्याप्पी छ, अडियन्सलाई पनि पक्कै मनपर्नेछ। यो भयो गीतको कुरा। अघि चाहिँ अब स्टोरीको कुरा गर्दाखेरि चाहिँ अब यो लभ स्टोरीहरू आफैमा त्यति धेरै नयाँ चाहिँ हुँदैन।
हिँडेर आउँथेँ अथवा मेरो स्ट्रगल थियो, त्यो बेलादेखि नै हामी नजिक थियौँ, त्यो बेलादेखि नै उहाँसँग म नजिक थिएँ। यो चलचित्र सायद यो चलचित्र मात्र होइन कि उहाँले कुनै प्रोजेक्ट लिएर आउनुभयो भने अथवा कुरा भयो भने यसलाई विशेष यो किसिमले गरौँ भनेर डिजाइन गर्ने मौका दिनुहुन्छ, गर्ने मौका दिनुहुन्छ।
गीतको एउटा कम्पोज
विशेष धन्यवाद दिन चाहन्छु। अनि रोशनी दिदी
भन्दिनँ होला अहिले म होइन, यो माइक चाहिँ हल्का
ठिकै सुनिरहेको छु।
हेलो ब्याट्री सकिया हो कि जस्तो पनि लाग्यो। अनि बसन्तजी उहाँसँग पनि म दुःखको दिनदेखि नै, सुरुवाती दिनदेखि नै हामीसँगै काम गरेका छौँ। उहाँले यो चलचित्रमा सम्झिनु भएको छ। के चाहिँ स्टाइललाई सकेसम्म चेन्ज गर्ने कोसिस गरेको छु र त्यो गीतको भिडियो हेर्दाखेरि म एकदम आत्मसन्तुष्टि भएको छु कि मैले अहिले उहाँलाई नै भने, नयाँ कलाकार उहाँहरूले जुन किसिमको अभिनय गर्नुभएको छ त्यो गीतमा, त्यो साह्रै नै उत्कृष्ट छ। धन्यवाद दिन चाहन्छु। र यो गीतको म्युजिक एरेन्ज र गाउने काम मैले गरेको छु, मलाई दुर्गाजीले साथ दिनुभएको छ। अनि त्यस्तै यसको रेकर्डिङ गरेर राम्रो मिक्सिङ गर्ने साजन शाह। गीत यहाँ चाहिँ म अलिक लो पिचमा गाउन चाहन्छु अहिले।
सर्वप्रथम त विशिष्ट पत्रकारज्यूहरूमा हार्दिक नमन गर्न चाहन्छु। मेरो आज फर्स्ट यो फिल्मको प्रिमियर सो गीतेसम्म फर्स्ट टाइम आएको छु, एकदम खुसी लागिरहेछ। अब गीत त धेरै गाएँ, तर यो चाहिँ हेरेको थिइनँ मैले, यसरी आएर एकदम खुसी लागिरहेछ र धेरै धेरै शुभकामना दिन चाहन्छु बसन्त दाईलाई, अनि त्यस्तै गरी रोशनी दिजूलाई, सबैजनालाई धन्यवाद दिन चाहन्छु। शान्तराज तिमल्सिना मामा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नरेश दाईलाई पनि अनि यहाँहरूलाई पनि धन्यवाद।
धेरै अहिले दिदीले बोलिरहँदा त स्कुलको वक्तृत्व कला कम्पिटिसनमा भाग लिइरहेको छु जस्तो लागिरहेको थियो कि मलाई यताउति गर्दाखेरि। छोरी मान्छेले दिदी भन्दा त समस्या छैन नि हजुरलाई? दिदी भन्नुभयो।
मलाई कसैले दिदी भन्दा पनि समस्या छैन। मलाई उहाँले सेतो यो नफालेर समस्या भयो।
यता यिनको माया लाग्छ, उता लाग्छ उनको, सबै माया लाग्छ मलाई घामको अनि जुनको। यो दुई वा दुईभन्दा बढी गर्लफ्रेन्ड बनाउने, श्रीमती बनाउनेहरूको लागि हो विशेष गरी।
धन्यवाद। अरू मलाई यहाँ के भन्नु भन्नु भएन। अब यो स्टोरी अलिक यसमा अप्स एन्ड डाउनहरू छ। यसमा म भइरहेको अहिलेको युथहरूमा भइरहेको अप्स एन्ड डाउनहरू, ट्विस्टहरू छ। अरू चाहिँ तपाईँले चैत 1 गते नै आउनुपर्छ होला सायद, होइन? अरू त thank you हाम्रो बसन्त दाइलाई अनि रोशनी दिदीलाई, सरी, अनि मेरो टिमहरूलाई सबलाई thank you. मलाई अझै सिक्दैछु, पछि पनि अझै सिक्दै जाँदैछु। Thanks to Nirisha, Somi, Namrata, Manish, thank you. यति नै भनेर म टुङ्गाउन चाहन्छु। Thank you.
Thank you Sanjay. समीलाई all the best. अब निरिसाजी, तपाईँको आफ्नो कुरा, किनकि पहिलोचोटि पत्रकार सञ्चारकर्मीहरूलाई भेटिरहनु भएको छ, आफ्नो कुरा सेयर गर्दै हुनुहुन्छ।
सर्वप्रथम नमस्कार सबैजनालाई। यो मेरो पहिलोचोटि हो र अलिकति नर्भसनेस छ, तैपनि मनमा भएको अलिकति कुराहरू भन्छु म। एज एन एक्ट्रेस मलाई साह्रै नै लकी फिल भइरहेको छ कि मैले मेरो डेब्यू मुभी जानी नजानीबाट गर्दैछु। बेसिकली because मैले यस्तो राम्रो टिम पाएको छु। अहिले इन्डस्ट्रीमा भएको best of the best, best team मेम्बर्सहरूसँग मैले काम गर्न अवसर पाएँ। बसन्त sir, Sanjay sir, Kaviraj sir, Arjun sir, सामिप्य sir, होइन, रोशनी दिजु, एकदम एक्सपिरियन्स सबैजनासँग काम गर्न पाएँ मैले, एकदम खुसी लाग्यो। अनि अल्सो मेरो को एक्टर्सहरू मनिषजी, नम्रताजी, सनीजी, एकदमै खुसी लाग्यो मलाई उहाँहरूसँग मैले स्क्रिन स्पेस सेयर गर्न पाएँ। र एज एन एक्ट्रेस जुन एउटा एक्ट्रेसले इमेजिन गरेको हुन्छ रोमान्टिक मुभीमा यो यो गर्न पाए हुन्छ भनेर, मैले सबै गर्न पाएँ, जस्तो कि पानीमा भिज्ने, दौडिने, साडी लाएर नाच्ने, अनि अरूभन्दा पनि दुईवटा यस्तो गुड लुकिङ एक्टर्सहरूसँग रोमान्स गर्न पाउने। सो मैले सबै गर्न पाएँ। बाँकी त अब मुभीको बारेमा त अरू भन्नुभन्दा पनि धेरै नबोलौँ। चैत 1 गते सबैजना आउनुहोस् होला, हामीलाई माया गर्नुहोस् होला। र म यति चाहन्छु कि मुभी यस्तो हिट होस्, यस्तो हिट होस्, होइन, जानी नजानी पार्ट 2मा पनि गर्न पाओस्। त्यही हो। अरू त मेरो को एक्टर्सहरूलाई म अल the best भन्न चाहन्छु। यो मुभीबाट सबैको एकदमै राम्रो होस्, not just co-actors, the entire team. So I wish it could be a turning point in terms of career to everyone. And thank you so much for having me. And I hope कि मलाई सबैले एक्सेप्ट गर्नुहुन्छ यो इन्डस्ट्रीमा। Thank you so much.
Thank you, all the best. र पक्का पनि तपाईँलाई सबैले स्वीकार्नुहुन्छ, माया गर्नुहुन्छ। पक्कै काम राम्रो गर्नुभएको छ, हामीले आश गरेका छौँ। एकचोटि जोरदार ताली निरिसाजीका लागि। अब सुमीजी, सिधै नजिक मात्रै के बोल्न दिदी दाई, यहाँ दिदी र दाईका कुरा आए। अब केही छैन। अब सुमीका कुरा, तपाईँहरू नाच कति राम्रो नाच्या, कति राम्रो देखिया, के छ मनको कुरा?
Thank you. म चाहिँ अलिक सर्टै राख्छु यो entire. I just want to thank everyone जो चाहिँ यो एन्टायर फिल्म, यो सङसँग रिलेटेड मान्छे। कविराज सरसँग त मेरो सेकेन्ड सङ हो, फर्स्ट सङ पनि राम्रै भएको थियो, अनि होपफुली यो सङ पनि राम्रै हुन्छ। I've given my best. अनि thank you Manish, हामी 3-4 डेज आएर, 3-4 डेज हामीले, अनि शिशिर सरलाई म देखिरहेको छु यहाँबाट, thank you sir. अनि सञ्जय दाई, हजुरले एकदमै हेरिदिनु भएको थियो, thank you. हाम्रो बसन्त सरलाई, हाम्रो रोशन म्यामलाई, अब अनि एभ्रिबडी वाज इन्भल्भ यो टिममा। मैले चाहिँ यो सङ, यो फिल्मको एउटा सङ गरायो, but I already feel like I'm part of this entire team. So I wish them all the best. यो फिल्म एकदमै राम्रो होस्, फिल्मभन्दा चाहिँ गीत अझै राम्रो होस्। Thank you.
All the best सुबि दाई। र अब छेउमा नम्रताजी हुनुहुन्छ। नम्रताजी, तपाईँका।
पहिलो कुरो त नमस्कार भन्न चाहेँ सबैलाई। आज यहाँ उपस्थित भइदिनु भएकोमा एकदमै आभारी छु, खुसी लागेको छ होइन। सङ त तपाईँले हेरि नै हाल्नुभयो, एकदमै राम्रो बनेको छ र अर्जुन दाइले निकै नै राम्रो गाउनु भएको छ होइन, हाम्रो दिदीले पनि निकै राम्रो गाउनु भएको छ होइन। र स्पेसली म आफ्नो टिमलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बसन्त दाइले चाहिँ मलाई ट्रस्ट गरेर मुभीमा हुन्छ नि, यो क्यारेक्टर तिमीलाई एकदम राम्रो हुन्छ भनेर मलाई एक्सेप्ट गर्नुभएको नै म एकदम खुसी छु होइन। यति राम्रो टिमसँग काम गर्न पाएँ, निकै नै खुसी लागेको छ र एकदम प्रोफेसनल टिम छ फर्स्ट अफ अल त। अनि हाम्रो रोशनी दिजूलाई, बसन्त दाईलाई, प्रकाश दाईलाई, मेरो को-एक्टर मनिष, निरिशा, सनी, अर्जुन दाई, सामिप्य दाई, सबैलाई thank you भन्न चाहेँ र आज यहाँ आइदिनु भएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई एकदमै एकदमै thank you. त्यति नै भनेर टुङ्ग्याउँछु। Thank you.
नमस्ते सबैजनालाई। यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अलि नर्भस भइरहेको छु म चाहिँ। गीत हेरेँ आज, मैले एक दुईचोटि हेरेको थिएँ अनि डर एकदमै थियो, एक्साइटमेन्ट पनि त्यतिकै थिएँ। तर मैले एउटा हार्ट एन्ड सोल दुइटै दिएको छु यो मुभीको लागि होइन। सो I विस यो मुभीमा जुन काम मैले गरेको छु त्यो अझै राम्रो होस्। र thank you so much Basant sir, मलाई तपाईँले यो मुभीको पार्ट बनाउनु भयो, ट्रस्ट गर्नुभयो। रोशनी ma'am, thank you so much. र यो गीतको लागि अर्जुन सरलाई thank you so much भन्न चाहन्छु। यति राम्रो गीत मैले काम गर्न पाएँ, यो गीतमा नाच्न पाएँ। अनि सुमी, thank you so much. र सामिप्य sir, thank you so much. अनि त्यसपछि निरिशा, my co-actress, thank you. Sunny, नम्रता, सबैजना एकदम मिलेर मलाई एकदम सपोर्ट गर्नुभएको छ उहाँहरूले। सो मनैदेखि धेरै धेरै धन्यवाद। र यहाँ गीत हेरिहाल्नुभयो, कस्तो लाग्यो होला एकचोटि प्लिज भनिदिनु होला मलाई र हाम्रो टिमलाई। अहिले त्यति नै भन्न चाहन्छु र yeah, I love you mom and dad, thank you so much आइदिनु होला। Yeah, thank you.